नमस्ते। 3-4 देखि 13-14 वर्ष उमेरको बिचको बच्चाहरूको एक प्रकारको खुट्टा दुख्ने समस्या हुन्छ, जसलाई हामीले ग्रोइङ पेन भनेर भन्छौँ। अब यो बेलामा बच्चाहरूको खुट्टा स्पेसली काफको साँझ अथवा राति पख एकदमै धेरै दुख्ने, त्यसले गर्दाखेरि बच्चाले कहिलेकाहीँ टेक्न पनि नसक्ने, हिँड्न पनि नसक्ने, फेरि मालिस गरिदियो, नदुख्ने औषधि खुवायो, बच्चालाई सुतायो, भोलि बिहान उठेपछि बच्चा एकदमै नर्मल हुने, खेल्ने, उफ्रिने, कुनै पनि असरहरू नहुने हुन्छ। यो एकदमै नर्मल ग्रोइङ पेन हो, यसमै हामी खासै आत्तिनु पर्दैन। तर यदि तपाईँको यस्तो दुख्ने बच्चाको मासु होइन कि हड्डीहरू, जोर्नीहरू दुखिरहेको छ, उसलाई शरीरमा डाबरहरू, चालाहरू आएको छ, उसलाई ज्वरो पनि आएको छ, वेट घटेको छ, बच्चाले एउटा खुट्टा अर्को खुट्टाभन्दा अलिकति छोटो अथवा लामो छ, बच्चाले राम्ररी खुट्टा टेकेर हिँड्न सक्दैन, यस्तो दुखाइ कन्टिन्युसली धेरै दिनसम्म रहिरहेको छ भने कुनै समस्या हुन पनि सक्छ। यस्तोमा भने हामीले तुरुन्त जचाउनुपर्छ।